गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ सन्जु मोक्तान युट्युब च्यानलमा। हाम्रो गाउँमा चाहिँ 10-12 बजीसम्म नै घाम लाग्दैन। आज चाहिँ म बिहानै उठेर बाबुको कपडाहरू धोएर अनि हुस्सु लागेर हेर्नु न साथीहरू, कति जाडो छ जाडो चाहिँ। अन्त साथीहरू, मेरो भिडियो चाहिँ जसले हेर्नुहुन्छ उहाँहरू सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। एकजनाले थुके पो थुक हुन्छ, हजारजनाले थुकेपछि त सागर हुन्छ। सो साथीहरू, सबैजनाले मिलेर एक एकजनाले गर्दै सब्सक्राइब गरिदिनु भयो भने मेरो पनि अलिकति भने नि बढ्ने छ। सो साथीहरू, हजुरहरूले झर्को नमानिकन सब्सक्राइब गरिदिनु होला।
देखाएन भन्देऊ न।
आप्पै।
अब के गरे होला यी मान्छेलाई पड्काइदिनु म।
छोरा यता हेर। यी यहाँ उसलाई त बाहिर हिँड्न पाएपछि त फुरुक फुरुक छ।
बडा भनिदियो।
बाख्राको बच्चा र मान्छे बच्चा सेम। यो पनि बाबु सुत्ने खाटमा गएर सुत्छ।
साथी गइदियो भन न।
कालेको बाख्रा नि काले जस्तै फुरुक फुरुक। अन्त मेरो चाहिँ बाहिरी कामहरू चाहिँ सकेपछि चाहिँ खाना बनाउने काम हुन्छ। अनि मेरो यो चुलो चाहिँ कति फोहोर नभन्नु है, म दिनमा एकचोटि चाहिँ पोत्ने गर्छु कि, तर पनि यस्तै हुन्छ। अनि यो खुर्सानी चाहिँ जाडो महिनामा त कस्तो चिसो पिन्नै सक्दैन नि त, अनि यसरी चुलोमाथि राखेर पिस्दा चाहिँ मजाले झुरुम झुरुम पिसिन्छ। म कति धेरै जुगाडु छु नि, जुगाडु त हुनै पर्यो। अन्त मासु पनि पकाएँ। त्यसपछि आमाले बाबुलाई चाहिँ सेक्दै हुनुहुन्छ। हजुरआमा नातिको माया। श्रेयांश के हो सुतेर उठेपछि त आप्पै टोपी तान्नु पर्यो। के हो भन त?
पापा भन न।
घाम लागेर चट्ट लाएर घाम तापेर बस्ने आमा छोरा मजाले है, घाम तापेर बस्ने है। जाडो भयो धेरै नै हो। यता हेर्नु यता, यी ऊ यहाँ को मान्छे हेर त छोरा, ऊ यता ऊ को होला को होला, घामले गर्दा हेर्नै सकेन। उसलाई त खालि बोकेर डुलाउ भन्छन्, खालि डुलाउनु भन्छन्। आप्पै ओ रमाएर घाम लागेर रमाइलो भइरहेछ नि, तातो पनि भयो। म्याउ करायो बिरालो, बिरालो करायो सानो बिरालो करायो। आप्पै रुन पो थाल्यो। ठुल बाबा आउनु भएर त। आप्पै ठुल बाबाले के लाउनु भयो त्यस्तो? ठुल बाबाले के लाउनु भयो त्यस्तो? आप्पै सेतै टाउकोमा। अब हजुर सुत्नु हुँदैन होला। हजुर मामुको कति धेरै काम आइसक्यो। म चाहिँ खानासाना खाएर चुलो सुलो पोतेर के भयो अनुहार के भएको अरे र कपाल कोर्नु नि छैन, यस्तो नि हुन्छ त। यो चाहिँ अति नै भयो है। छ्या।
नगर, कपाल दुम्सीको जस्तो भइसक्यो। छोरा हेर्नलाई गोरो न गोरो, आमा हेर्नलाई कालो न कालो, काइट मिलेको। धेरै नचला है। के हो के हो? को कोलाई हेरेको, को कोलाई हेरेको हो? न न।
मजाले घाम लागेर अहिले चाहिँ राम्रो भइरहेछ, बल्ल बल्ल। ल चट्ट लाएर चुलो पोतेपछि चाहिँ राम्रो देखियो, अघि फोहोर देखिएको थियो नि। अनि त्यसपछि मैले चाहिँ घाममा मजाले सबै लुगाहरू सुकाइदिएँ। अनि त्यसपछि बुवाले चाहिँ खै कताबाट हुन् कुनी यति धेरै बङ्गुरको मासु ल्याउनु भएछ। अनि भरेको लागि तरकारी चाहिँ यही हुनेछ हाम्रो। अन्त साथीहरू, बङ्गुरको मासु मनपर्छ कि पर्दैन हजुरहरूलाई भन्नुहोला है। अन्त बाबुलाई खाना खुवाउने बेला चाहिँ ठिक्क भयो।
अनि यो हजुरबाउ भनेपछि चाहिँ फुरुक्कै ऊ हजुरबाउ भएपछि आमा पनि नचाहिने, खाना खाने बेला भइसक्यो, उसलाई घुमाउन लानुपर्ने अरे। आमामा के साह्रो रोएको माम खाने मान्छे त। ल भात नखाने के हो यो मान्छे? खाना खाने मान्छे त रोएर के। बल्ल बल्ल फकाएर फेरि खाना खुवाउन लाग्थ्यो, फेरि रुन सुरु भइहाल्यो। फेरि हजुरबाउ आएर फेरि फकाउँदै हुनुहुन्छ हजुरबाले। अब के गर्नु है, हजुरबाको नातिको माया पनि, हजुरबालाई छोड्दै नछोड्ने नातिले के गर्नु।
ल मान्छेले भात खाने मान्छे किन यस्तो बुरुक बुरुक भयो होला?
मिठो मिठो हो।
सरप्राइज, फेरि यति धेरै सामान आइपुग्यो। मेरो लागि चाहिँ होइन कि, तर बाबुको लागि चाहिँ हो यो सबै। अनि त्यो बाबुको लागि सबै पठाइदिनु हुने चाहिँ मेरो जेठानी दिदी हो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो टोपी बाबुले लगाइरहेको पनि उहाँले नै पठाइदिनु भएको हो, टोपी फालेको फाले गर्ने बाबुले। अनि मन पर्दैन भन्नुभएको थियो नि, अहिले त मन पऱ्यो कि मन परेन त?
अब के थाहा भने मौकी भने कस्तो भयो बिर्सिस हामीले।
के के चक्लेट रहेछ हेर्नुमा त? यो त ठिक हो होइन, बदाम जस्तै।
यो बोकेको हाल्दै क्या खाएर।
आप्पै यत्रो त खाँदैन है म, राख्नु यो फुल। बोतल। बाबुको लुगा देखाइदिनु त। यो हो रहेछ किन।
नयाँ किन हाले यसले यहाँ? त्यसै मैले यति ढोक्रो दोबारा सिला हाम्रो त कहाँ?
यसमा बेसी
त्यो चक्लेट ल्याउनु त।
मासु सासु के पकाउनु, खै के खानु पर्यो अलिअलि खानु पर्यो।
मासु कराइमा बिहानको एक झोला ब्याग लाने झोला यो मासु मुसल काट्यो भने पनि।
बुङ्गुरको मासु पकाउनु न, बुङ्गुरको मासु पकाउनु न, सट्ट पकाएर भुटेर खानु है।
बारीमा आएको बाख्रा पाठो कुकुर सँगसँगै आउँछ त बा। मलाई साथी आए जस्तो छ ल हेर, घर जानु पर्दैन। हामी आमा छोरा चाहिँ यहाँ छौँ नल काट्नको लागि रेडी पोजिसनमा, पछाडिपट्टि बोकेर अगाडिबाट घाँस काट्नु पर्यो। अब साथीहरू के गर्नु, बच्चा सानो भएपछि यस्तै हो। अब थपक्क एकछिन राखेर एक ठाउँमा बसेर काम गरौँ भने नि नलबारी छ। अस्ति राखेर नल काटेको, बाबु त हिँडेर हातमा नलको ठोसाले छेडेर रगतै आयो। सो त्यही भएर मैले चाहिँ आज चाहिँ बोकेर काट्दैछु। अन्त बच्चा पनि त्यस्तै छ कि अब दिनभरि सुते पो आमाले काम गर्न पाउँछ त होइन। अब बिहान उठेबाट दिनभरि नसुत्ने, सुतिहाल्यो भने नि त्यस्तै 15 मिनट आधी घन्टा चाहिँ लगभग सुत्छ कि दिनमा एकचोटि, त्यति नै हो। नत्र भने त नो, भरे 10 बजेसम्म यत्तिकै चलाक, आफूलाई भनी कामले भ्याउँदैन, छोरा भनी सुत्दै सुत्दैन। अब ल साथीहरू, म चाहिँ अब नल काट्न स्टार्ट गर्छु ल। सेरे साथी आएको मलाई, ए छोरा चाहिँ ढल्की ढल्की हेर्दैछ फेरि। ल अब म चाहिँ नल काट्न सुरु गरेँ। चाहिँ नलको भारी पनि पुग्यो। छोरा कराएको कराई कराएको कराई, उसलाई गाह्रो भयो भने होला नि त यसरी बोकेर काम गर्दा। यसरी निहुरेर काम नल काट्दाखेरि चाहिँ कराएको कराई कराएको कराई गर्ने। अनि त्यसपछि अनि यो झोला चाहिँ कसले बनायो होला है? बच्चा बोक्दाखेरि सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ भनेर यस्तो झोला बनाउने मान्छे चाहिँ को होला? पछाडि पछाडि बोकेपछि चाहिँ मजाले अगाडि काम गर्न पाइने, बच्चा पनि साथमै। यो झोला बनाउने कम्पनीलाई पनि मान्नै पर्छ। अनि यो झोला मलाई पठाइदिनु हुने मेरो जेठानी दिदीलाई पनि धेरै धेरै धन्यवाद।
अनि त्यसपछि मेरो चाहिँ भारी पुगिसक्यो, अब घर जानुपर्ने हुन्छ। मेरो भारी पुगिसक्यो। सेरे चाहिँ कुरेर बसिरहेको मान्छे बरु यति वफादारी हुँदैन होला है, कुकुर यति धेरै वफादारी हुन्छ कि बिचरा। यो मुनि चाहिँ सबै जङ्गल जङ्गल हो कि अब। अनि त्यसपछि मेरो चाहिँ भारी पनि रेडी भइसक्यो, सानै छ भारी चाहिँ। अनि अब राति भइसक्यो, राति राति छोरा पनि मानेको छैन, कराएको कराइ छन्। अब घर जानुपर्ने हुन्छ। ल ल ल जाने ल ल साथीहरू, यस्तै हो मेरो दिनहरू चाहिँ। हेलो हेलो हेलो, के हो? जाडोले जम्मै हात खुट्टा फुटेर यस्तो सबै गाला पनि फुटिसके, छोराको पनि फुट्यो, आमाको पनि फुट्यो। हरे बिजोक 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 त नभनौँ, हल्का हल्का। ल यो सबै तलतिर चाहिँ जङ्गलै जङ्गल। आमा घरमा आउनुभयो जस्तो छ। म चाहिँ अब आमालाई बाबु दिएर म चाहिँ भारी बोक्न आउनु पर्यो बरु। अब बच्चा हेर्ने मान्छे नभएर, नहेरिदिने भएर चाहिँ होइन कि बच्चा हेर्ने मान्छे नभएर चाहिँ मैले बाबु यसरी बोकेर काम गरेको हो। आमा चाहिँ वनमा जानुभएको थियो। अब सबैजनाले काम त गर्नु परिहाल्यो, थोर थोरै धेर थोरै। आमा चाहिँ घर आउनुभयो जस्तो छ वनबाट। म चाहिँ अब बाबु दिन्छु अनि भारी लिन आउँछु। हाम्रो चाहिँ नजिकै छ कि घर र बारी चाहिँ। अनि त्यसपछि यो मुनि चाहिँ सबै जङ्गलहरू हो। अनि म चाहिँ बाबु आमालाई छोडेर भारी लिन आएको। आमा चाहिँ वनमा दाउरा लिन जानुभएको थियो। अनि घरमा मान्छे हुँदा चाहिँ सजिलै हुन्छ, मान्छे नहुँदा चाहिँ बच्चा सँगसँगै कामहरू गर्न चाहिँ अलि गाह्रै हुन्छ। दुःख भयो भनेर आत्तिनु हुँदैन, सुख भयो भनेर मात्तिनु हुँदैन। जस्तो परे पनि गर्न सक्छु म भन्ने चाहिँ छ है मलाई। अनि जस्तै दुःखहरू आइपरे पनि गर्न सक्छु, तर जीवनमा बुझ्ने मान्छे चाहिँ हुनपर्छ। अनि यो जाडोको मौसममा, जाडोको बेला चाहिँ हात खुट्टा चाहिँ हरे बिजोक छ मेरो त। कुकुरलाई दिए नखाने भइसक्यो, त्यही माथि पनि अलिकति नल काट्दाखेरि छस्स छुइहाल्यो।
ल साथीहरू, आजलाई चाहिँ यति नै। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूले हेरेर कमेन्ट गर्नुहोला, भन्नुहोला।
आउने दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउने छु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई साथीहरू।